गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्का वन्द्यं पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्द्यं सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वर पाहि विश्वं तुमेश्वरी देवी चराचरस्य तुमेश्वरी देवी चराचरस्य। देवी माताको चरण कमलमा नमन गर्दै म आजको केही शब्द अगाडि सार्न गइरहेको छु। आजको मूल विषय छ हिजो सत्य त्रेता द्वापर युगमा परमात्माको शक्ति प्रशस्त थियो। सानो तपस्याले पनि परमात्मा प्रकट भएर इच्छा माफिकको वरदान पाइन्थ्यो, पाइने गरेका थिए। तर अहिले पाइँदैन। किन? के परमात्माको शक्ति घटेकै हो त? किन अहिले परमात्माको शक्तिमा अलिकति कम आए जस्तो देखिएको छ नि? के कलियुगमा परमात्माको शक्ति कम भएको हो? प्रश्न यही हो, किन परमात्माको शक्ति कम भयो? यही विषयमा हामी केही विचार गर्न गइरहेका छौँ। अब परमात्माको शक्तिको विषयमै केही शब्द अगाडि सार्न पर्दाखेरि ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव परमात्माकै अंश हो। तत्त्व पदार्थ परमात्मा जीवका, यो परमात्माको अंशै हो। ठुलो अग्निको रासबाट निकालिएको सानो अग्नि, ठुलो समुद्र महासमुद्रबाट ल्याइएको थोरै जल एउटै हो। त्यो जल र यो जल एउटै हो, यसमा फरक छैन। भने जस्तै यो बोल्नेवाला जीव परमात्माको अंश हो। अब भनिएको छ ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। बरु हेर्यो हुन सक्छ है, मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। यो सारा चराचर जगत परमात्माकै अंश हो। यो सारा भूत पदार्थमा परमात्मा व्याप्त रूपले बसेको छ। र यो मानवले दुःख किन पायो भने मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिका कारणले गर्दाखेरि यो मानवले दुःख पाएको छ। अरू केही कारण होइन, मनको कारणले, इन्द्रियका कारणले र प्रकृतिका कारणले गर्दा यो मान्छेले दुःख पाएको छ। यो त यथार्थ छँदैछ। शक्ति किन कम भयो अहिले? हिजो सानो तपस्या गर्दा परमात्मा प्रकट हुने, आज किन हरेक ठाउँ यति ठुलो ध्यान भएको छ, यति ठुलो कर्महरू चलिरहेका छन्, यति वेद वेदाङ्गका प्रवचनहरू चलेका छन्, यति भागवत लगायतका कथाहरू प्रवचन भइरहेका छन्, तर परमात्माको शक्ति कम छ किन? प्रश्न यही हो। यही प्रश्नको सेरोफेरोमा बसेर आज हामीले प्रश्न हल गर्नु छ। किन परमात्माको शक्ति कम भयो? परमात्माले किन दृष्टिगोचर यतापट्टि किन दृष्टि दिन छोड्नुभयो? प्रश्न यही हो। यो विषयमा हामी चिरफार गर्न हामीले परेको छ, विवेक विवेचना गर्नु परेको छ। यो विषयमा केही तर्क र केही शास्त्रयुक्त कुराहरू पनि अगाडि सार्नै पर्ने आजको आवश्यकता देखा परेको छ। अब यो किन यस्तो भयो भन्दाखेरि यो जगतको सृष्टि जुन बेला निराकार स्वरूप ब्रह्मको तेज मात्र थियो, अहमेव समव्याघ्रे नान्यत् यत् सदसत् परम पश्य दहा युजेत चत्यो यो वाशिष्य सोमहम ऋतेर्थयेत प्रतीयेत नाप्रतीयेत चात्मनिम तदिद्यात्मात्मनो माया यथा वास यथा तम। चतुश्लोकीय भागवतले यो कुरालाई प्रष्ट रूपले भन्यो। यो जगतको सृष्टि हुनुभन्दा अगाडि यहाँ के थियो? निराकार स्वरूप ब्रह्मको तेज मात्र थियो। यहाँ सूर्य चन्द्र कुनै थिएनन्, यहाँ स्थूल सूक्ष्म कुनै थिएन, यहाँ जल थल कहीँ केही थिएन, मात्रै परमात्माको शक्ति मात्रै प्रफुल्ल रूपमा, फुरणको रूपमा, सारा विश्वमा उदयमानको रूपमा यहाँ परमात्माको सत्ता मात्रै देखिएको थियो। जब परमात्मालाई सृष्टि गर्ने विचार आयो, त्यसपछि एउटा सृष्टि विधान यहाँ प्रस्तुत हुन्छ। आफै सृष्टि विधान प्रस्तुत हुन्छ। केही शब्द यहाँ गुन्जायमान हुन्छन्, केही शब्द प्रकाट्य हुन्छन्, केही शब्द यहाँ यो जगतमा गुन्जायमान भएर देखा चलिरहन्छन्, देखा पर्छन्। र ती शब्द के थिए भने यो जगत सृष्टि गर्ने सृष्टि विधान थिए। ती विधान ती सूत्रवत हिसाबको थिए र ती विधान श्रुतिमा आधारित थिए है। त्यही विधानको अधीनमा रहेर शिव बाबा कैलाशपति, जुन यही कैलाश दरबारमा बसेर शिव बाबा कैलाशपतिले यस जगतको सृष्टि गर्नुभयो। त्यहाँ ब्रह्माजी त्यहीँ बस्नुभयो ब्रह्मलोक, त्यहाँ विष्णुलोक त्यहीँ बसेर आफ्नो आफ्नो लोक खडा गरेर त्यहाँबाट यस जगतको सृष्टि भयो। र यो सृष्टिको क्रममा जे जति देखिएको छ त्यो सबै के हो भने परमात्माकै स्वरूप हो। यो मोटो आँखाले, यो धुमिल आँखाले, धुमिल नजरले विभिन्न रूप स्वरूप देखिए तापनि वास्तविक त्यो परमात्माको शक्ति नै हो। त्यो कसले देख्छ? सबैले किन देखेनन्? कसले देख्छ त भन्ने विषयको पनि एउटा प्रश्न आउन सक्छ। त्यो देख्छ कसले भने शास्त्रले भनेको छ। शास्त्रमै जानुपर्छ त्यो कुरो हेर्न। ती परमात्माका वाणीमा जानु परेको छ। अपौरुषीय वाणी पुरुषबाट बनेका होइनन्, स्वयं परमात्माबाट फुरण भएका वाणी नै हेर्न पर्छ। ती अपौरुषीय वाणी पुरुषबाट बनेका होइनन्। ऋषि महर्षि त मन्त्र स्रष्टा होइनन्, मन्त्र द्रष्टा मात्रै हुन्। ती वाणी देख्नेवाला हुन्, ती वाणी बनाउनेवाला होइनन्। ती वाणी बनाउनेवाला त स्वयं परमात्माबाट ती वाणीहरू फुरण भएका थिए। त्यो वाणीले के भन्छ त? कसले देख्छ? परमात्माको त्यो सत्ता कसले देख्न सक्छ, कसले प्राप्त गर्न सक्छ भन्दा त्यही नै वाणीले भनिएको छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। त्यो मानव हो, सबै मानव होइनन्।
मानव हुन्, दुई खुट्टा उभिएका छन्, हातमुख छ, सबै कुरा छ, त्यो भयो भन्दैमा सबै मानव होइनन्। ती मानव ती हुन् जो शास्त्रले बताइएको बाटो छ, गुरुले बताइएको बाटो छ, त्यो बाटो जसले हिँडेको छ, त्यो बाटो अवलम्बन जसले गरेको छ, ती मानव हुन्। ती मानव हुन्। ती मानवले यो जगतको विषयमा केही तर्क गर्न सक्छन्, सृष्टिको विधानको विषयमा केही कुरा बुझ्न सक्छन् र त्यो बाटो उनीहरूले अवलम्बन गर्छन्। ती मानव हुन्। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। धर्म अर्थ काम मोक्ष। धर्म यो जीवनका चार बाटाहरू छन्, धर्म, अर्थ, काम, मोक्ष, यस्ता किसिमका बाटाहरू छन्। ती मार्गहरूलाई समातेर अघि बढ्ने त्यसलाई मानव भन्छन्। अब मानव त छन्, अब म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, यो मनले जे जे भन्छ मनका पछि दकुर्नी त त्यो बानर स्वभावको हो। बानर जता मनले भन्यो त्यतै जान्छ, त्यो मानव होइन। त्यो मानवले यो कुरो बुझ्न सक्दैन। त्यसर्थले त्यो शास्त्र अनुसारले जो आफ्नो जीवनयापन गरेको छ त्यसले यी सबै कुरा बुझ्छ। अब यहाँ कुरा रह्यो किन अहिले शक्ति छैन त, अहिले शक्ति किन कम भयो, किन कमजोर भयो परमात्माको शक्ति यस जगतमा भन्ने विषयमा हामीले केही तर्क अगाडि सार्न गइरहेका थियौँ। किन भयो त भन्ने विषयमा हामी अगाडि जान्छौँ। अब के भनेको छ भनेदेखि यो जगतको सृष्टि गर्नुभन्दा अगाडि अथवा सृष्टिको साथसाथमा परमात्माले माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। प्रकृति मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। प्रकृति र पुरुष दुईटालाई अगाडि सारेर यो जगतको सृष्टिको जिम्मा दिइयो। परमात्मा जो शिव बाबा, नारायण, लक्ष्मीनारायण, यो ब्रह्माजी सृष्टिकर्ता ब्रह्म, पालनकर्ता नारायण र संहारकर्ता रुद्र रूप, शिवको रुद्र रूपले संहार गर्ने, यिनले कसलाई अगाडि सारे भन्दाखेरि प्रकृति र पुरुष। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिएकन, त्यसैले यो जगतको छ सदा संहार सिर्जना। त्यसरी परमात्माले त्यो प्रकृति र पुरुषलाई अगाडि सारेर यस जगतको सृष्टि भएको छ। प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राम मिमाम कृष्ण म वसत प्रकृति वसात। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई साथ सृष्टि गर्छु बराबर। मेरी प्रकृति, मेरी पुरुष, मेरो पुरुष र मेरी प्रकृति, पुरुष र प्रकृतिलाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ। यो जगतको सृष्टि प्रकृति र पुरुषलाई अगाडि सारिएको छ। अब प्रकृतिलाई र पुरुषलाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ भनेदेखि यहाँ के छ त? किन सारियो? प्रकृति र पुरुषलाई किन सारियो भन्ने विषयका पनि केही तर्क अगाडि। यो एउटा समूह छ हाम्रो, अहिले हाम्रो नजरको अगाडि एउटा समूह, एउटी सबै एक समूहमा यो मानव बसेको छ मिलिजुली। अब कुनै एउटा कार्यक्रम गर्न पर्यो, कुनै कार्यक्रम गर्नु पर्यो भने त्यहाँ दुई पक्ष हुन्छन्, एउटा पक्ष एउटा विपक्ष, पक्ष र विपक्ष मिलेर एउटा कार्य गरिन्छ, वाद विवाद गरिन्छ, कुनै किसिमको कार्य अगाडि बढाइन्छ वाद विवादबाट, र त्यसमा कुनै खेल खेलाइन्छ।
पक्ष विपक्ष बनेर त्यसमा पुरस्कारको व्यवस्था हुन्छ। कसले पुरस्कार जित्ने, यो पूर्वपट्टि बस्नेले खेलेकोले पुरस्कार जित्ने कि पश्चिमपट्टि बस्नेहरूले खेलेको पुरस्कार जित्ने, कसले राम्रो खेल्छ त्यसले पुरस्कार जित्ने। त्यहाँ हेर्ने जज पनि हुन्छ, मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता हुन्छन्, तिनले हेरिरहेका हुन्छन् कसले यसलाई सही किसिमबाट परिचालन गर्छ यो खेल कार्यलाई भनेर। जब खेलमा त्यहाँ एक अर्काको द्वन्द्व हुन्छ, प्रतिद्वन्द्व हुन्छ, रिसारिस हुन्छ, तँ छाड म छाड हुन्छ, तर त्यो के को लागि भन्दा क्षणिक क्षणिक समयको लागि त्यहाँ प्रतिस्पर्धा हुन्छ। तर ती एउटै साथी हुन्, अरू कोही पनि होइनन्, एकै ठाउँका साथी हुन्, एउटै घरभित्रका साथी हुन्, वल्लो पल्लो छिमेकका साथी हुन्, तर पनि उनीहरू त्यो कार्य सम्पन्न गर्नको लागि एक अर्काको प्रतिद्वन्द्वी भएर ठुलो प्रयत्न साथ, रिसारिस रिसिबी साथ आफ्नो जीवनको बाजी गर्दै त्यो कार्य सम्पन्न गरेका हुन्छन्। र जसले पुरस्कार विजेता हुन्छ, फर्स्ट हुन्छ, अनि त्यसपछि सबै मित्र मित्रै भएर फर्किन्छन् भने जस्तै यो प्रकृति र पुरुषलाई अगाडि सारेर यस जगतको सृष्टि भएको छ। अब यो सृष्टि भयो, यसमा के भयो भने सत्ययुग कति छ त यो पृथ्वीको आयु? पृथ्वीको आयु पनि त होला नि निश्चित समय। जस्तो 365 को एक वर्ष हुन्छ, 65 दिनको, 365 दिनको एक वर्ष हुन्छ, 30 दिनको एक महिना हुन्छ, एक हप्ताको 7 दिनको एक हप्ता हुन्छ, 24 घन्टाको एक दिन रात हुन्छ भने जस्तै कति थियो त पृथ्वीको एक सृष्टिदेखि अर्को महाप्रलयसम्म कति हो त्यसको आयु, पृथ्वीको आयु भनेर यसको मूल्याङ्कन यसमा जान पर्ने आवश्यक छ। यसलाई चार भागमा बाँडियो। यो पुरा पृथ्वीको आयुलाई चार भागमा बाँडियो। सत्ययुग 17,28,000 वर्ष थियो। सत्ययुग 17,28,000 वर्ष सत्ययुगले भोग गरेको छ। अब सत्ययुगमा 100% धर्म थियो, 100% इमान्दार थियो। त्यहाँ पुरुष प्रधान, पुरुषको रोल थियो। पुरुषले 100% इमान्दार, 100% धर्म, 100% इमान्दारिता थियो। यहाँ के छ भने पुरुषले इमान्दारिता परमात्माको रोल खेल्ने, प्रकृतिले बेइमानी र नरक आदि तर्फको रङ्गमञ्च र रमाइलोतर्फको खेल खेल्ने प्रतिस्पर्धा यहाँ थियो है। पुरुषले यथार्थ धर्म र स्वर्ग वैकुण्ठ मुक्तिको विषयको रोल खेल्छिन् भने प्रकृतिले नरक रङ्ग रमाइलोको रोल खेल्ने, यस्तो किसिमको रोल यहाँ खेलिएको छ। हुन एउटै प्रतिनिधि हुन्, एकै ठाउँबाट परमात्माको अंशबाट फुरण आएका कल्पना गरिएका दुई व्यक्ति हुन्, दुई व्यक्तिले भिन्न भिन्नै रोल खेले। अब त्यसमा सत्ययुगमा 100% इमान्दारी थियो, 100% बेइमानी थिएन। त्यहाँ पुरुषले मात्रै एकाधिकार सत्ता चलाएका थिए। त्यहाँ प्रकृतिको ढाँड छल नरकवादी आदि इत्यादिको कुनै किसिमको त्यहाँ प्रवेश थिएन सत्ययुगमा। त्यो अनि त्रेतायुग आयो। त्रेतायुगमा के थियो भने ओहो प्रकृतिलाई त पिछडिएको पिछडै, धसिएको धसियै, भासिएको भासियै, त्यहाँ एउटा पनि थान दिएन। 17,28,000 वर्ष तक पुरुषले आफ्नो किसिमले सत्ता चलाउँदै रहे। त्यसपछि द्वापर युगमा 25% प्रकृतिलाई स्थान दियो। अब त्यहाँ ढाँड छल छाम चोरी चकारी इत्यादिको बीजारोपण भयो। सत्ययुगमा थिएन। त्यसमा पनि 25% दबिएर आफ्नो कार्य प्रकृतिले गरेकी थिइन्।
प्रकृति भनेको हामी सबैलाई थाहा छ, प्रकृति भनेको महिला शक्ति, प्रकृति भनेको महिला घरमा भएका श्रीमती शक्ति, पुरुष भएको पुरुष शक्ति, अब यी हुन्। प्रकृतिले अलिकति पेल्ने, आफ्नो कुरो अगाडि बढाउने, अलिकति ढिप्पी पनि गर्ने, उनले भने जस्तो हुनपर्ने, त्यस्तो किसिमको प्रकृतिको स्वभाव हुन्छ, महिला जातिको स्वभाव हुन्छ। पुरुष जाति केही सहनशील हुन्छ, केही उसले अरूको कुरा पनि सुन्छ, तर प्रकृतिले त्यो सुन्ने कुरो होइन, आफ्नो कुरो लगानी गर्नलाई उनी अग्रसर हुन्छन्। यसरी रोल खेलिएको छ। अब त्रेतामा 25% उनको हातमा सत्ता पुगेको हुन्छ र उनी केही हद उनले आफ्नो प्रभुत्व जमाउन कोसिस गरेकी छन्, तर ठाउँ ठाउँमा हरेक क्षेत्रमा पुरुषबाट उनी अपहेलित भएकी छन्, अपहेलित भएकी छन्। र द्वापर युग आयो। द्वापर युगमा 50% महिलाको, 50% पुरुषको, प्रकृतिको 50%, पुरुषको 50%। अब प्रकृति बलियो भइसकेकी छन्, किन उनका हातमा 50% सत्ता छ। उनी रमाइलोतिर लागेकी छन्। उनी स्वर्ग वैकुण्ठ किन चाहियो हामीलाई, रमाइलो चाहिएको छ, खेल्ने डुल्ने हिँड्ने खाने, ऋणम कृत्वा घृतम पिबेत। अब किन चाहियो यो दिया भनेको यो पुनरागमनम कृत। अब स्वर्ग गयो फेरि नर्क आउनुपर्छ, फेरि यही संसारमा आउनुपर्छ, दुःख गरेर धर्म कमायो, स्वर्ग गयो, यहीँ आयो, किन त्यो गर्ने, खाने बस्ने मोज मस्ती गर्ने रमाउने, यही यो संसार, यही हो, कहाँको धर्म, कहाँको कर्म, कहाँको के, कहाँको ईश्वर, छोडिदेऊ यहाँ खाने बस्ने हिँड्ने डुल्ने मोज मस्ती रमाइलो गर्ने भन्ने प्रकृतिको त्यो सोच हावी हुन थाल्यो, 50% भयो। अब अनि त्यसपछि द्वापर युगमा 50% भयो। अब उनको हालीमुहाली चल्न थाल्यो। जब कलियुग आयो, त्यो द्वापर युग पनि 8,64,000 वर्षको थियो र कलियुग आयो। कलियुगमा त 100% प्रकृतिको हातमा सत्ता पुग्यो, 100% नै पुग्यो। अब पुरुष त्यसमा के भयो भन्दाखेरि पुरुषको सत्ता त्यहाँ छैन, ईश्वरीय सत्ता छैन, प्रकृतिको सत्ता छ। अब प्रकृतिले जे सोचे त्यही हुन्छ, प्रकृतिले जे चाहन्छन् त्यही हुन्छ। तर त्यसमा एउटा कुरा के भनिएको छ भने, हेर है, तिमी यसरी सबै आफ्नो हालीमुहाली आफ्नो सत्ता छ भनेर सबै किसिमको यहाँ ताण्डव नृत्य नदेखाऊ। यदि तिमी प्रकृति, तिमीले ताण्डव नृत्य देखाएर सबैलाई यहाँ अनेक किसिमको गर्छौ भने यहाँ फेरि म अवतार धारण गर्नेछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म कुनै पनि बेला यहाँ फेरि धर्म स्थापना गर्न आउँछु। यदि साधु सन्तहरूले दुःख पाए, उनीहरूको इज्जत भयो, इज्जत प्रतिष्ठा भएन भने म कुनै बेला पनि आउन सक्छु। त्यो कुरो तिमी ख्याल गर। म आएँ भने तिम्रो त्यहाँ सबै अस्तित्व मैले सायद मेटाउन सक्छु भनेर पनि चेतावनी परमात्माबाट बेला बखतमा भएको छ। त्यस्तो किसिमको देखा पर्छ। र तैपनि यो सत्ता त देवीको सत्ता हो, यो प्रकृतिको सत्ता हो। यो कलियुग प्रकृतिले आफ्नो किसिमको सत्ता गरेकी छन्। त्यसो हुँदा ईश्वर पुरुष शक्ति, परमात्मा शक्ति नभएको होइन। परमात्मा ऊ द्रष्टा हो, ऊ कर्ता होइन। कसैलाई पनि कुनै कार्य सिद्ध गर्न पर्यो भने उसले कसैलाई उपाधि बनाएर आफ्नो कार्य पुरा गरेको हुन्छ। अव्यक्त नाम्ने परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कायेन व्यथा सुधिदैव माया यया जगत सर्वमिमां प्रसूयते।
त्यस्तो प्रकृतिको स्वभाव त्यस्तो छ, प्रकृतिको स्वभाव। त्यसमा बचेर यहाँ केही गर्नु छ, पुरुषले बच्नु छ, बचाउनु छ। यो प्रकृतिको हालिमुहाली भएको यस अवस्थामा परमात्माको शक्ति यहाँ छ, निष्क्रिय छ। किन यो त प्रकृतिको शक्ति हो। हिजो सत्ययुगमा प्रकृति निष्क्रिय भएर बसेकी थिइन् भने अहिले पुरुष निष्क्रिय भएर बस्नुपर्ने अवस्था यो देखा पर्यो। यो त चक्र त घुमिरहेको छ नि, फेरि भोलि सत्ययुग सुरु भयो भने प्रकृतिलाई फेरि निष्क्रिय भएर बस्नुपर्ने अवस्था आउँछ। अहिले प्रकृतिको दिन छन्, प्रकृतिको अवस्था हो, प्रकृतिको हालिमुहाली भएको अवस्था हो। त्यसर्थले पुरुष द्रष्टा बनेर हेरेको छ, ऊ गर्न सक्दैन। ईश्वरीय शक्ति द्रष्टा बनेर हेरेको छ, उसले आक्रमण गर्न उसले सक्दैन। किन सक्दैन भने ऊ आफ्नो बाचा, आफ्नो कबुलबाट ऊ पछि हटेको छ। परमात्माको सत्ता नभएको होइन, द्रष्टा बनेर हेरेको छ। यो बोल्नेवाला जीव परमात्माको अंश हो। ईश्वर अंश जीव अविनाशी, सबै परमात्माबाट चलेका हुन्, उपाधि बनाएर चलेका हुन्। कण कणमा, हरेक भूत पदार्थमा, हरेकमा यसलाई यो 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 त पञ्चमहाभूत हो नि, यसलाई उपाधि बनाएर यो चलाइएको छ, नत्र यो चल्ने थिएन। हरेकलाई उपाधि बनाइएको छ। ऊ द्रष्टा बनेर हेर्छ, द्रष्टा बनेर हेर्छ, यसलाई उपाधि बनाएको छ, अमुक कार्य उसले उपाधि बनाएर काम गरेको हुन्छ, ऊ आफू काम नगर्ने, हेरेर बस्ने। आफू काम जस्तो बिजुली करेन्ट, बिजुली, यहाँ बिजुली छ, बोल छ, पङ्खा छ, बोल बत्ती बलिरहेका छन्, पङ्खा घुमिरहेका छन्, झल्लरहरू बलिरहेका छन्। सो झल्लर आफै बल्छन्, झल्लर मात्रै बल्छन्, बल मात्रै बल्छन् त बल्दैनन्। त्यहाँ करेन्ट शक्ति छ, भित्रबाट करेन्ट शक्ति प्रवाह भएको छ। करेन्ट शक्ति मात्रै बल्छ त बल्दैन। त्यसमा प्रकाशित हुनलाई त्यो बल्ब, झल्लर र पङ्खाको आवश्यक पर्छ। करेन्ट आफू मात्रै बल्दैन, आफूले उपाधि बनाएर जस्तो स्वयं परमात्माले उपाधि बनाएर अमुक कार्य सिद्ध गरे जस्तै त्यो करेन्ट पनि आफू एक्लै बल्न सक्दैन, आफू एक्लै कुनै काम गर्न सक्दैन। उसले उपाधि बनाएर कसैलाई अगाडि सारेर उसमा प्रवेश गरेर करेन्ट शक्ति प्रकाशित हुन्छ भने जस्तै परमात्माको सत्ता पनि त्यही हो। त्यसर्थले यो अवस्थामा परमात्माको सत्ता कमजोर भएको अवस्था यो यस्तो हो। यो बेलामा कुनै पनि कर्म हुन्छ, तामसी हुन्छ, सात्विकी कर्म यहाँ कम छन्। पण्डित ठुल्ठुला पण्डित, ठुल्ठुला पीठाधीश मठाधीशहरूमा पनि प्रकृतिको हालिमुहाली चलेको छ। त्यहाँ राजसी कर्म हुन्छ, त्यहाँ तामसी कर्म हुन्छ। एकम भागवती शास्त्र मुक्ति दाइन गर्जसी, यो भागवत श्रीमद् भागवतका शब्द हो। एकम भागवती वार्ता मुक्ति दाइन गर्जसी। भागवत एउटा भागवत शास्त्र त्यस्तो हो जसले मुक्तिको लागि गर्जन गर्छ। किन गरेन अहिले? कति ठाउँमा भागवत लाइएको छ, किन गरिएको छैन मुक्तिको लागि? अब भन्ने प्रश्न यहाँ देखा पर्न सक्छ है। हो अहिले हो परमात्मा पुरुष शक्ति अहिले निष्क्रिय भएर द्रष्टा बनेर हेरेको छ। द्रष्टा बनेर हरेक क्षेत्रमा द्रष्टा बनेर हेरेको छ। त्यस अर्थले ऊ सक्रिय हुन सक्दैन, सक्रिय हुन सक्दैन। ऊ आफ्नै एउटा कारणले गर्दाखेरि, आफ्नै स्वभाव, आफ्नै किसिमको हिसाबले गर्दाखेरि हिजो सत्ययुगमा आफू प्रत्यक्ष रूपमा ऊ अगाडि सर्थ्यो भने अहिले आएर प्रकृतिलाई अगाडि सारेको छ। ऊ आफू अगाडि सर्दैन, बाचाबाट ऊ हारिसकेको छ, बाचाबाट उसले पालो प्रकृतिलाई दिइसकेको छ। त्यसर्थले अहिले ईश्वरीय शक्ति कम भएको देखा नपरेको कारण यो हो। अब त्यसको मूल्याङ्कन गर्न पनि के हुन पर्यो? शास्त्रै हो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले देखाइएको बाटो हिँड्न पर्यो र त्यो मानवले यथार्थ कुरो बल्ल उसले बुझ्न सक्छ। यदि शास्त्रले देखाइएको बाटो ऊ हिँडेन भने त्यो पनि उसले पत्ता लगाउन सक्दैन। त्यो कारणले गर्दा हो यथार्थ यहाँ थाहा छ, उसलाई थाहा छ। जो पुरुष जो शास्त्रै हो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्र अनुसारले हिँडेको जो पुरुष छ उसलाई यो सबै कुरो थाहा, यो उसले पत्ता गर्न सक्छ। त्रिगुण छ यहाँ, त्रिगुणले यहाँ स्थान लिएको छ। माया दक्षिण प्रकृति त्रिविधा भवति श्रद्धा देइन स्वभावज, त्रिविधा भवति श्रद्धा देइन सा स्वभावज, सात्विकी राजसी चैव तामसी चेति तां शृणु। हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। तीन किसिमका श्रद्धा छन्। अहिले हाबी के छ भने अहिले राजसी कर्म, भागवतलाई भागवत बनाइयो। किन भागवत बनाइयो? गीतालाई भागवत बनाइयो। यति पैसा दिएपछि म भागवत सुनाइदिन्छु, म भागवतको कथा भन्छु, म गीताको वाचन गर्छु, मलाई यति पैसा चाहियो। पैसामा बिक्री हुने चिज हो? होइन। तर ऊ निरीह बनेको छ, ऊ द्रष्टा बनेको छ, बोल्न सकेको छैन। किन? ऊ आफ्नो बाचामा उसले हारिसकेको छ। उसले स्थान प्रकृति शक्तिलाई दिइसकेको छ। त्यसर्थले ऊ अहिले मौन बसेको छ। त्यसकारण हामीले परमात्माको शक्ति मौन रहेको, अलिकति कम भएको हामीले महसुस गरेका छौँ। यही हो कारण, अरू केही होइन, यही कारण हो। सत्ययुगमा 100% थियो, त्रेतामा 75% थियो, द्वापरमा 50% थियो, कलीमा त 25% मात्रै। कलियुगमा ल हेर्नु, कलियुगमा त सबै, कलियुगमा सबै प्रकृति शक्तिको रोल छ, अथवा 25% छ, नभएको होइन, 25% छ, तर 25%ले यहाँ कुनै पनि काम गर्न सकेको छैन। सबै यो जीव कसरी, जीव परमात्माको अंश, ईश्वर अंश, जीव अविनाशी, कसरी यो जीवको उत्पत्ति हुन्छ भन्दा अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, यी सबै प्रकृतिबाट भएको यो अन्तस्करण पनि प्रकृतिको एउटा कोठरी हो, आत्मीय कोठरी। त्यसमा परमात्माको प्रतिबिम्ब पर्यो भनेदेखि त्यहाँ जीव भाव खडा हुन्छ। मात्र जीव ईश्वर अंश जीव अविनाशी, त्यो जीव भाव त्यसरी प्रकृतिको बिचबाट खडा भएर जीव भाव त्यहाँ खडा भएको छ। भनेपछि 6-25%ले काम गरेको छ, तर पनि जीव भाव यहाँ प्रकृति भाव नै हालीबुहाली चलेको हुँदा यो अवस्थामा प्रकृतिको शक्ति बढी भएको कारणले पुरुष शक्तिको केही शक्ति कम देखा परेको हो, शक्ति नभएको होइन, शक्ति नभएको होइन, गर्ने सबै प्रकृति हो। तर यो अवस्थामा आफू निरीह जस्तो ऊ प्रकृतिलाई नै आफूले यसमा अगाडि सारेको हुँदाखेरि आफू द्रष्टा बनेर बसेको जस्तो देखा परेको हो। प्रकृतिभन्दा प्रकृतिको शक्ति नभएको होइन। जस्तो यहाँ कुनै त्यो यो जीवले छोड्यो, जीवले छोड्यो, कसैले फर्काउन सक्छ? त्यो मुर्दा हुन्छ, यो मानव मुर्दा हुन्छ, कसैले त्यसलाई फर्काउन सक्छ? सक्दैन। त्यस अर्थले प्रकृतिको पुरुष शक्तिको अगाडि कसैको केही लाग्दैन। प्रकृति जीवले छोड्यो, छोडिदियो, कसैको बसमा छैन, छोडिदिन्छ उसले। त्यहाँ कसैले त्यसलाई फर्काउन सक्ने, कसैले त्यसलाई जगाउन सक्ने अवस्था छैन। परमात्माको इच्छा भयो, सकियो। त्यस अर्थले यहाँ सबै कुरा परमात्माको शक्तिमा नै यो जगत अडेको छ, अल्झिएको छ। र कहिले प्रकृति अगाडि आउने, कहिले पुरुष अगाडि आउने, यो त एउटा सृष्टिको क्रम हो। र यिनै कुरा भन्दै म आजका भनाइलाई यहीँ अन्त्य गर्छु। फेरि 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 अरू अरू दिनमा यस्तै यस्तै तार्किक कुराहरू लिएर म अगाडि आउनेछु। यदि तपाईँले यो विषय कुरो हरेक ठाउँमा पुर्याउनुपर्छ, हरेक ठाउँमा सेयर गर्दै पुर्याउनुपर्छ, सेयर गर्दै सब्सक्राइब गर्दै हरेकसम्म यो कुरो पुर्याउनुपर्छ। र यथार्थ कुरो के हो भनेर सब्सक्राइब गरेपछि हरेक ठाउँमा पुग्छ। त्यो यो मोबाइलको तल त्यसमा सब्सक्राइब भन्ने स्थान छ, त्यसबाट यो कुरो सबैसम्म पुग्न सक्छ र यसमा यहाँहरूले अवश्य पनि सबैसम्म पुर्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै म आजका भनाइ यहीँ अन्त्य गर्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।